परिचय?
नमस्ते, मेरो नाम चाहिँ सलिम।
सन कठायत। कताबाट हुनुहुन्छ?
म चाहिँ महेन्द्रनगर upper base camp solo trek गरेको यहाँ
सोलो ट्रेक। अहिलेसम्म तपाईँले सोलो ट्रेक यो फर्स्ट हो कि या योभन्दा अगाडि पनि?
फर्स्ट नै हो।
फर्स्ट नै हो। अनि अलिक प्रिपेयर हुनुभएको थियो ल कस्तो हुन्छ के हुन्छ, तपाईँलाई त्यस्तो फियर त्यस्तो केही भएको थिएन?
हजुर, म आउनुभन्दा अगाडि चाहिँ अलिकति रिसर्च गरेर आएको थिएँ होइन।
ए
जो पहिला गइसक्नु भएको थियो उहाँहरूसँग कलमा कुरा गरेर हुन्छ कि होइन, यहाँ कस्तो हुन्छ क्लाइमेट या सेफ छ कि छैन केटीहरूलाई एक्लै आउनको लागि। एकजना चाहिँ पहिला फिमेल पहिला नै आइसक्नु भएको रहेछ, उहाँसँग नै कन्ट्याक्ट गरेर ठिक छ भनिसकेपछि चाहिँ मैले प्लान बनाएको।
अनि उहाँ चाहिँ कहाँको हुनुहुन्थ्यो उहाँ सोलो ट्रेक गरेको जसलाई कन्ट्याक्ट गर्नुभएको थियो?
मैले चाहिँ उहाँको ब्लग हेरेको थिएँ, I think Asmita Joshi होला उहाँ,
यतै फारवेस्टकै?
फारवेस्टकै हो उहाँ, जस महेन्द्रनगरकै होला उहाँ।
फारवेस्टकै। ए अनि के गर्नुहुन्छ तपाईँले चाहिँ?
म चाहिँ एडभोकेट हो।
हजुर, एडभोकेट। ओके।
धेरै भएको छैन, 1-2 महिना भयो लाइसेन्स छ।
बिएलएलबी सक्नुभयो। ए अनि अहिले कता कार्यरत हुनुहुन्छ?
म चाहिँ महेन्द्रनगर।
महेन्द्रनगरकै जिल्ला अदालतमा। कति वर्ष भयो?
लाइसेन्स पाएकै मैले 2-3 महिना भयो, यता प्र्याक्टिस सुरु गरेको छैन, म अर्कै नै जब गरिरहेको छु।
2-3 महिना भयो। सन्ध्या देवाललाई चिन्नुहुन्छ?
यस,
कसरी चिन्नुहुन्छ?
दुई ब्याच सिनियर।
ए ऊ चाहिँ मेरो भतिजी भन, म चाहिँ अरविन्द्र देउबा हो, धनगढी हो मेरो घर चाहिँ।
ए धनगढी नै हो, महेन्द्रनगर नै।
घर चाहिँ कता भन्नुभयो? महेन्द्रनगर? ए धनगढी पनि छ घर, महेन्द्रनगर पनि छ। धनगढी कता?
धनगढी विशालनगर।
विशालनगर। अनि महेन्द्रनगर?
महेन्द्रनगर चाहिँ एक्ज्याक्टली मजगाउँभन्दा तल, मजगाउँभन्दा अलिक तल।
मजगाउँ। भनेपछि तपाईँ म्यारिड हो?
अनम्यारिड।
अनम्यारिड। ए घर चाहिँ दुई ठाउँमा छ। ओके ल। अनि कस्तो लाग्यो त ओभरअल अहिले घुमेर आउँदाखेरि चाहिँ? ल सकिँदो रहेछ ल। अनि अब लेडिजहरू फिमेलहरूले पनि यसरी सोलो ट्रेक जानुपर्छ भनेर के त्यस्तो केही मोटिभेट दिने कुराहरू केही छ?
रिमोट एरिया भए पनि एकदमै सेफ छ ट्रेक गर्नको लागि होइन।
हजुर।
अब अरू के भन्नु,
कति दिन भयो त तपाईँलाई यहाँ आएको?
दिन चाहिँ अलिक धेरै नै हुन्छ, आज सेकेन्ड डे हो।
अनि बजेट कति बोकेर आउनु भएको थियो?
मैले चाहिँ 20,000 लिएर आएको थिएँ, तर 15सम्म चाहिँ मजाले भ्याउँछ।
हजुर। ए अहिलेसम्म कति खर्च भएको छ त?
काउन्ट गर्न छैन, जस्ट 8-9 जति बाँकी छ।
अनि तपाईँको फर्स्ट डे महेन्द्रनगरबाट डाइरेक्ट गोकुलेश्वरसम्मको भयो है?
होइन, म चाहिँ महेन्द्रनगरदेखि अत्तरिया आएँ, अनि अत्तरियादेखि चाहिँ मकरीघाट जिपमा आएँ।
ए जिपमा कति लियो भाडा?
2500।
2500। त्यसपछि मकरी घाटबाट अनि ट्रेकिङ स्टार्ट गर्नुभयो।
हजुर,
अनि बिहानै हिँड्नुभयो अनि कहाँ पुग्नुभयो तपाईँ चाहिँ?
11:30 बजी चाहिँ हिँडेको थिएँ त्यहाँबाट।
ए 11:30 बजे हिँड्नुभयो मकरी घाटबाट। अनि कहाँ पुग्नुभयो?
खाना त्यहाँ पुगाउन चाहिँ 10 बजी पुगाएको थियो।
ए
अनि खानासाना खाँदाखेरि अब सामानहरू किन्दाखेरि म चाहिँ आउँदाखेरि चाहिँ सिटीको लोकल मान्छेहरूसँग नै आएको थिएँ।
ए
अनि त्यहाँदेखि चाहिँ भुसा अनि यता नालीभन्दा अगाडि चाहिँ म आउन सकेन, 6:30 बजिसकेको थियो।
अनि कता बस्नुभयो? ना ना ए ना ए त्यहाँ बस्नुभयो।
नालीमै बसेँ म चाहिँ, नाली भन्ने ठाउँमा।
अनि त्यसपछि त्यहाँबाट हिँडिसकेपछि
त्यसपछि भोलिपल्ट बिहान सेकेन्ड डेमा चाहिँ म 6:30 बजी हिँडेको, यहाँ छिरछिरेमा चाहिँ म कति बजे 3:30 अराउन्डमा पुगिसकेको।
त्यसपछि धौली ओढारमा बस्नुभयो?
त्यसपछि म यहीँ बसेँ।
ए यहीँ बस्नुभयो?
सेकेन्ड डेमा म यहीँ बसेँ, मलाई यहीँ रमाइलो लाग्यो होइन, यहीँ बसेँ।
हजुर।
त्यसपछि थर्ड डे चाहिँ म यहाँबाट 8 बजे हिँडेर बेस क्याम्प चाहिँ 3:30 बजे पुगिसकेँ।
ए सिधै बेस क्याम्पमा नै जानुभयो? धौली ओढार बस्नु भएन अनि बेस क्याम्पमा बस्नुभयो अनि त्यसपछि घुम्नुभयो। अनि त्यहाँ बेस क्याम्पमा कता कता घुम्नुभयो?
बेस क्याम्पमा चाहिँ अब एक्लै थिएँ म, कालीढुङ्गा ताल चाहिँ म जान सकेन।
ए
because मभन्दा अगाडि चाहिँ एउटा 4जनाको ग्रुप थियो भाइहरूको, दार्चुलाको, उहाँहरूसँगै घुमेको थिएँ म।
हजुर।
उहाँहरूले चाहिँ कालीढुङ्गा ताल जाँदाखेरि चाहिँ त्यता एरोहरू लगाएको होइन, अनि अर्को रङ रुटबाट गएर त्यो ताल नभेटेर अर्कै माथिको कुन चाहिँ ताल देखेको, अनि अलिक बढी एल्टिट्युड भएर चाहिँ सास फेर्न गाह्रो भयो भनिरहेको थियो। अनि मैले एक्लै जाने आँट गरेन त्यसपछि। अनि त्यसपछि चाहिँ भोलिपल्ट बिहान चाहिँ हामी रिङ्गे ताल चाहिँ गयौँ, अनि एकदमै रमाइलो भयो।
अनि त्यो ताल चाहिँ जान कति घन्टा लाग्दो रहेछ?
अब नरोकिकन गयो भने चाहिँ 2.5-3 घन्टामा पुग्दो रहेछ।
उकालो छ कि ओह्रालो छ?
उकालो छ, हिँड्नै हिउँको बाटो छ।
हिउँ छ बाटोमा?
हुन्छ।
ए
अनि हामी चाहिँ अब फोटो खिच्दै गएको भएर चाहिँ कति बिहान 7 बजी हिँडेको, त्यहाँ अराउन्ड 11 जतिमा पुग्यो।
हजुर। ए भनेपछि त्यो ताल अनि चौलानीको मुहान यति घुम्नुभयो अनि कालीढुङ्गा चाहिँ मिस गर्नुभयो।
त्यति चाहिँ मैले कालीढुङ्गा चाहिँ गएँ।
तर त्यो कालीढुङ्गा चाहिँ मिस गर्नुहुन्न यहाँ आइसकेपछि भनेर भन्छ नि त, रिग्रेट फिल हुन्छ कि?
अब भन्छन्, अब रिग्रेट फिल हुँदैन, अरू पनि छ नि त, अर्को सिजन पनि छ नि त, आउन सकिन्छ।
ए नेक्स्ट टाइम पनि आउने सोच्नु भएको छ?
अर्को is always होइन।
Okay okay, thanks.
म।